ओके, 2074मा सोधेको क्वेसन चाहिँ आजको चाहिँ क्लासमा चाहिँ हामी हेर्छौँ। ए नम्बर मात्रै कपी गरेँ, बिसीमा एकछिनमा आउँदै गर्छु है त। यो हामीले सल्भ गरिसकेका छौँ होइन। अब यो क्वेसनमा चाहिँ अब क्वेसन यसो हेर्दाखेरि हेर्नुहोस् त, स्टक दिएको छ, ए र बी स्टक दिएको छ, एभरेज रिटर्न भनेर दिएको छ। भनिसकेपछि यो क्वेसनमा चाहिँ यो हिस्ट्रिकल डेटा हो कि यो प्रोभाबिलिटी हो कि भनेर कन्फ्युजनै रहेन, किनभने त्यो जुन काम हामीले गर्थ्यौँ त्यो काम अलरेडी गरेर हामीलाई एन्सर दिइसकेको छ। भनेपछि हामीले रिटर्न पनि निकाल्नु परेन, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु परेन। यो काम चाहिँ क्वेसनले हाम्रो लागि गरिदियो, 50% काम चाहिँ हाम्रो लागि गरिदियो। जुन हामीहरूले स्टक ए को रिटर्न निकाल्थ्यौँ, स्टक बीको रिटर्न निकाल्थ्यौँ, त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्थ्यौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हेर्थ्यौँ प्रोभाबिलिटी हो कि नन प्रोभाबिलिटी हो भन्ने कुराको एन्सर चाहिँ सुरुमै हामीलाई गरेर दिइसक्यो। भनेपछि यो केही न केही हदसम्म चाहिँ हामीहरूलाई सजिलो बनाइदिएको छ क्वेसनले। क्वेसनले नै हामीलाई के दिएको छ, यहाँ आरए ड्यास भनेर दिइसक्यो, त्यस्तै गरेर आरबी ड्यास भनेर यहाँ दिइसकेको छ, त्यस्तै गरेर सिग्मा ए भनेर दिइसक्यो र सिग्मा बी भनेर पनि क्वेसनले दिइसक्यो। प्राय क्वेसनमा चाहिँ हामीले आफैले गर्नुपर्छ, तर यो क्वेसनमा चाहिँ हामीहरूलाई गरेर दिएको छ। यो क्वेसनमा चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि चाहिँ क्वेसनले गरेर दिएको छ होइन, हामीलाई सजिलो भयो। र त्यस्तै गरेर अब योभन्दा अगाडिको स्टेपहरू चाहिँ हामीले हेर्नुपर्छ, योभन्दा अगाडिको स्टेप चाहिँ हामीहरूले हेर्नुपर्छ है त। If the return of stock A and stock B are perfectly positive correlation, अब हेर्नुहोस् है सुरुमै के भन्छ भन्दाखेरि चाहिँ if the return of the stock A and stock B are perfectly positive correlated, correlated भनेको स्टक ए र स्टक बी छ के छ, स्टक ए र स्टक बी छ के छ भन्दाखेरि चाहिँ यो के छ त पर्फेक्टली पोजिटिभ कोरिलेटेड अथवा कोरिलेसन छ। यसको अर्थ के हो, रो एबी पर्फेक्टली पोजिटिभ भनेको +1। अब मैले कोरिलेसन थ्योरी पढाउँदाखेरि, कोरिलेसनको बारेमा पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो कोरिलेसनको भ्यालु चाहिँ -1 हुँदै 0 हुँदै +1सम्म मात्रै हुन्छ भनेको थिएँ मैले होइन। यो मैले पढाएको छु तपाईँलाई थ्योरी क्लासमा, डे वानमै भनेको छु, डे वानको भिडियो हेर्नु होला। यो थ्योरी अलिकति कन्फ्युजन छ भनेपछि +1लाई हामीले भन्छौँ पर्फेक्टली पोजिटिभ कोरिलेसन अथवा पर्फेक्टली पोजिटिभ कोरिलेटेड भन्छौँ। यसलाई भन्छौँ हामीहरूले पर्फेक्टली नेगेटिभ कोरिलेसन अथवा कोरिलेटेड भन्छौँ, अथवा इन्डिफरेन्स, यसलाई चाहिँ इन्डिफरेन्स भन्छौँ, न्युट्रल भन्छौँ, यस शब्द युज गर्छौँ। र हामीले यत्रो हिसाब गर्दा आउँदाखेरि चाहिँ कोरिलेसन चाहिँ पोजिटिभ हुनु भनेको चाहिँ नराम्रो हो। अब यसमा चाहिँ रो एबी बराबर +1 आउनु भनेको के हो त, पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको चाहिँ के हो, कस्तो केस हुन्छ हाम्रो लागि चाहिँ, यो हुनु भनेको चाहिँ के हो त, हाम्रो वर्स्ट केस हो। वर्स्ट केस भनेको सबैभन्दा नराम्रो केस, नराम्रो कन्डिसन है त, नराम्रो केस हो। त्यस्तै गरेर रो एबी बराबर, म अलि थ्योरी पढाउँदैछु, अलिकति थ्योरी चाहिँ रिभाइज गराइदिनु लागेको। यो भनेको चाहिँ -1 आउनु भनेको चाहिँ पर्फेक्टली नेगेटिभ कोरिलेसन हो, र नेगेटिभ आउनु भनेको चाहिँ हाम्रो लागि के हुन्छ त, बेस्ट केस हो, बेस्ट केस हो है त, बेस्ट केस हो। अब यहाँ के भन्छ क्वेसनले चाहिँ, हिसाब चाहिँ आफैले गरिदियो। अब सुरुमै चाहिँ कोरिलेसनबाट क्वेसन स्टार्ट गर्छ। If the return of stock A and stock B are perfectly positive correlation, perfectly positive correlation भनेको रो एबी बराबर +1 है। What is the average return and standard deviation of the portfolio comprising 40% of stock A and 60% of stock B? अब पोर्टफोलियोको कुरा गरिसकेपछि चाहिँ वेट नभइकन त हामीले हिसाब गर्न सक्दैनौँ, त्यो मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु। र यसरी चाहिँ हामीले पोर्टफोलियो बनाउँदाखेरि स्टक ए राखेका छौँ, स्टक ए राखेका छौँ र स्टक बी राखेका छौँ। स्टक ए को वेट कति त 40% भनेको WA बराबर 0.40, WB बराबर बाँकी भनेको 0.60। अब यहाँ RA dash भनेको कति छ त 17%, त्यस्तै गरेर RB dash भनेको 14%, त्यस्तै गरेर अरू के छ, 18 र 12 है त। स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए भनेको 18%, त्यस्तै गरेर सिग्मा बी भनेको 12%। यो क्वेसनले दिएको छ, यो दिएको छ। अरू यो दुईटाबाट हामीले के बनाउनु पर्नेछ त, पोर्टफोलियो बनाउनु पर्नेछ, पोर्टफोलियो बनाउनु पर्नेछ, पोर्टफोलियो बनाउनु पर्नेछ। र पोर्टफोलियोमा दुईटा कुरा निकाल्नुपर्छ, एउटा रिटर्न, एउटा स्ट्यान्डर्ड डेभिएसन। अब सुरुमा लेखौँ expected return of portfolio ERP बराबर फर्मुला के होला भन्नुहोस् त, WA into RA WB into RB। ल।
WA into RA, WB into RB। WA कति छ हामीहरूको? 0.40 into 17% plus 0.60 into 14%। ल यसलाई सल्युसन गर्नुहोस् त, सल्भ गर्नुहोस्, कति आउँछ मलाई भन्नुहोस्। ल जोडेर मलाई भन्नुहोस् है। यो ए को गर्दैछु है, ए को पहिलोमा।
15.2।
अनि जहिले पनि रिटर्न भन्ने कुरा पर्सेन्टेजमा हुन्छ। ल कति आउँछ?
15.2।
10.2। ल
15।
15.20। हेर्नुहोस् त बिस्तारी भन्ने है, 15 नभन्ने, 15.2 है। कसरी भन्ने? 15 नभन्ने, 15 पोइन्ट, बिस्तारी बिस्तारी, 15.2, 15 होइन 15.2, नत्र काटिन्छ आवाज। ल यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। Standard deviation of the portfolio sigma P बराबर फर्मुला के हो? WA into sigma A को square plus WB into sigma B को square plus 2 rho AB। अब यो सार्नुहोस्, यो सार्नुहोस्, यो सार्नुहोस्, यो सार्नुहोस्। WA into sigma A, WB into sigma B, यसलाई रुटभित्र राख्ने। ल सबैजनाले गर्नुहोस्, रुटभित्र राख्नुहोस् र यसको भ्यालु पुट गर्नुहोस्। अब भ्यालु पुट गर्नुहोस्, सजिलो छ, सजिलो छ। कति छ? 0.40, 0.40 इन्टु सिग्मा कति छ? 18% को square plus 0.60 into sigma B कति छ? 12 को स्क्वायर। रो एबी भनेको कति छ? पर्फेक्टली पोजिटिभ भनेको कति हो? +1 हो, भनेको 1 into 0.40 into 18 into 0.60 into 12 को। यसलाई पनि के गरौँ? रुटभित्र राखौँ र सल्भ गरेर मलाई एकमुष्ट कति आउँछ त्यो भन्नुहोस् र बाहिर कति आउँछ त्यो भन्नुहोस् है त। टेक your time, time लिनुहोस्, मजाले गर्नुहोस् क्यालकुलेसन। एकजना होइन दुई तिनजनाबाट आउनु पर्यो एन्सर मलाई। म चाहिँ अलिअलि आइपिएल पनि हेर्दै गर्छु, पढाउँदै आइपिएल हेर्छु। जित्छ क्या अब आज?
सर के अरे WA into त्यो स्ट्यान्डर्ड डेभिएसन पनि राख्नुपर्छ स्टक।
हजुर के भन्नुभयो भन्नुहोस्, अझ डिटेलली भन्नुहोस्, के भन्नु खोज्नुभएको अझ डिटेलली भन्नुहोस् त।
फर्मुलामा नि टु पछि के अरे एबी राखेको छौँ नि,
हजुर हजुर
अनि त्यसपछि weight A into weight B मात्र होइन, ऊ पनि राख्नुपर्छ हो स्ट्यान्डर्ड।
हेर्नुहोस् त कति कन्फ्युज हुनुभएको, यहाँ हेर्नुहोस् त कति कन्फ्युज हुनुभएको तपाईँ। म भन्छु है त, एकैछिन है, सबैले क्यालकुलेसन एकछिन अफ गर्नुहोस्, म भन्छु। फर्मुला के हो? यताको मात्रै कुरा गर्छु है। 2 covariance AB into WA into WB गर्नुपर्छ। अब यहाँ त कोभेरियन्स त दिएको छैन, के दिएको छ? कोरिलेसन दिएको छ। कोरिलेसन दिएको छ नि, दिएको छ कि छैन?
छ सर, छ।
होइन, कोरिलेसन भयो के राख्नुपर्छ त? यो कोभेरियन्स भनेको कति हो? कोभेरियन्स भनेको के हो? रो एबी बराबर हामीले के सिकेका थियौँ? Covariance AB divided by sigma A into sigma B भनेको होइन त? अब कोभेरियन्सको ठाउँमा कोभेरियन्स भनेको के रहेछ त?
हो।
यो मल्टिप्लाई गर्नुहोस्, क्रिस क्रस गर्नुहोस्। कोभेरियन्स भनेको के रहेछ? Rho AB into sigma A into sigma B। अब कोभेरियन्सको ठाउँमा rho AB into sigma A into sigma B गर्दाखेरि त यो भनेको गोलो लगाएको त के हो? यो भनेको त कोभेरियन्स हो। Covariance into WA into WB होइन त? हो नि, दुइटै फर्मुला थपाउनु पर्यो नि। कोभेरियन्सको ठाउँमा मैले के लेखेको हो? कोभेरियन्सको ठाउँमा के लेखेको हो? Rho AB into sigma A into sigma B लेखेको। त्यो बाहेक त डब्लुए इन्टु डब्लुबी मात्रै छ। दुइटै फर्मुला थपाउने है, दुइटै फर्मुला थपाउने। ल हेर्नुहोस् त, यो क्वेसनले तपाईँलाई सिकायो नि त। हामीले त के गरिरहेको थियौँ? डब्लुए इन्टु सिग्मा ए को square plus WB into sigma B को square plus 2 covariance into WA into WB गरिरहेको थियौँ। तर कोरिलेसन भएपछि के गर्ने? कोरिलेसन भएपछि के गर्ने? कोभेरियन्स ठाउँमा कोरिलेसन लेखेपछि के गर्ने? Into sigma A into sigma B पनि चाहियो नि, चाहिएन र? हेर्नुहोस् त, कोभेरियन्स भनेको के हो? Rho AB into sigma A into sigma B। ल यसरी गर्ने। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन?
भयो सर, भयो।
बुझ्नुभयो? ल ठिक छ, सोधिसकेपछि बुझ्नु आउँछ एकैछिन है।
14 आउँछ।
हो, यसो सोधेर पढ्यो भनेपछि होला अलिकति अप्ठ्यारो होला, तर बुझिन्छ। ल कति भित्र कति आउँछ भन्नुहोस् त, टोटल गर्दा कति आउँछ?
टोटल गर्दा 207.36। 7 point
207.36। बाहिर कति आउँछ?
14.4।
14.40। ल खासै यसले चाहिँ हेल्प त गरेको थिएन। पर वर्क केस भनेको थिएँ मैले, वर्स्ट केस भनेको थिएँ होइन। 18 12 कति आयो? 14 आयो भने चाहिँ यो गरेको कामै लागेन होइन, गरेको काम लाग्यो त लागेन, डाइभर्सिफिकेसन गरेको कामै लागेन। ल यो क्वेसनलाई चाहिँ यो हेर्नु त क्यालकुलेसन कति लामो छ, इक्जाममा डर पनि लाग्छ नि कहिलेकाहीँ होइन, मुटु ढुकढुक हुन्छ, यति लामो क्यालकुलेसन छ कहीँ मिस्टेक त भएन भन्ने आफ्नो कन्फिडेन्स पनि नआउन सक्छ। यस्तो अवस्थामा चाहिँ यसको अर्को फर्मुला पनि छ, सिक्यौँ, यसको अर्को फर्मुला पनि छ, तर त्यो कति बेला मात्रै काम लाग्छ भन्नुहोस् त, त्यो कति बेला मात्रै काम लाग्छ त, त्यो कति बेला मात्रै काम लाग्छ जब हामीहरूको कोरिलेसन बराबर, जस्तै यहाँ एबी बराबर के हुन्छ +1, अर्थात् यसलाई के भन्छ +1 भनेको के हो, पर्फेक्टली पोजिटिभ कोरिलेसन भएकोलाई मात्रै काम लाग्छ है त।
सिकाउनु न सर, सिकाउनु।
फेरि यो फर्मुला जहाँ पाए त्यहीँ युज गर्न पाइन्न नि, फेरि क्वेसनले हामीहरूलाई चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेसन भएकोलाई मात्रै युज गर्न पाइन्छ। ल त्यस्तो हो भनेपछि चाहिँ सिग्मा पी बराबर WA into sigma A plus WB into sigma B गर्नुहोस्। ल यति गर्दा पनि हुन्छ है त, यति लामो फर्मुला नलेखेर यति मात्रै गर्न पनि पाउनुहुन्छ। के रहेछ त, WA into sigma A plus WB into sigma B। ल WA कति छ, 0.40 into 18 plus 0.60 into 12। कति आउँछ निकाल्नुहोस् त, कति आउँछ? अब तपाईँले यो गरेको माथिको गरेको राइट छ भनेपछि त 14.40 नै आउनुपर्छ होइन।
सर।
एकचोटि चेक गर्नुहोस्, आफ्नो एन्सर चेक गर्नुहोस् है त। ल कति आउँदो रहेछ, यति 14.4 यति नै आउँछ।
त्यति नै 3.4।
ल यो फर्मुला पनि युज गर्न पाइयो है त। ल तर कहिले मात्रै युज गर्ने त, हाम्रो रो एबी बराबर +1 अथवा पर्फेक्टली पोजिटिभ कोरिलेसन भएकोलाई मात्रै युज गर्न पाइन्छ। यो लामो फर्मुला युज नगरेर यो छोटो फर्मुला पनि युज गर्न सकिन्छ, बुझ्यो? ल यति हो, केही पनि छैन। रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ सिङ्गल एसेसको क्वेसनले गरेरै दिएको थियो, जस्ट हामीलाई पोर्टफोलियोको मात्र रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने थियो। कोरिलेसन एबी +1 आउनु भनेको चाहिँ के हो त, सबैभन्दा यसलाई यसको अर्को नाम के हो, +1 आउनु भनेको चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेसन भन्छौँ। यो सबैभन्दा वर्स्ट केस हो, यसरी चाहिँ स्टक कहिले पनि चुज नगर्नु होला। यिनी दुइटाको रिलेसन के छ त, पोजिटिभ छ। कुनै पनि स्टकको रिलेसन पोजिटिभ हुनु भनेको चाहिँ सेम सेम खालको स्टकमा हामीले के गरिरहेछौँ, लगानी गरिरहेछौँ। किन दुईवटा स्टकमा लगानी गर्नु पर्यो, ए र बी भन्ने स्टकमा किन लगानी गर्नु पर्यो, ए भन्ने स्टकमा लगानी गरे भइहाल्यो नि। सेम नेचरको छ, एउटा बढ्दाखेरि अर्को पनि बढ्छ, एउटा घट्दाखेरि अर्को पनि घट्छ। हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि डाइभर्सिफिकेसन गर्दाखेरि चाहिँ डिफ्रेन्ट नेचरको स्टक चुज गर्यो भने चाहिँ कुनै एउटा सेक्टरमा चाहिँ डाउनफल आयो भने पनि अर्को सेक्टरले चाहिँ हामीलाई माथि उकाल्छ भन्ने हो। तर डाइभर्सिफिकेसन गर्दाखेरि दुइटैको नेचर के छ, सेम छ, त्यो चाहिँ हाम्रो लागि वर्स्ट केस हुन्छ भन्ने हो। ल अब बीतिर जाउँ है त, बीतिर जाउँ। ल अब क्वेसन म कपी गर्छु, फेरि बी मात्रै कपी गर्छु किनभने चाहिँ अरू त हामीलाई खासै काम नलाग्ला। अहिले चाहिँ बी गरेँ फेरि। अब के छ ल, if the return of stock A and stock B are uncorrelated भनेर भन्छ। अब कुनै रिलेसन छैन अथवा यिनीहरूको कुनै रिलेसन छैन भन्ने, अनकोरिलेटेड भनेको कोरिलेटेड छैन भनेको रो एबी बराबर कति हो त, रो एबी बराबर 0 हो है त। यसको अर्को नाम के हो, अनकोरिलेटेड भन्छौँ हामीहरूले। एउटा चाहिँ रो एबी बराबर +1 आउनु भनेको चाहिँ पर्फेक्टली पोजिटिभ भयो, रो एबी बराबर 0 आउनु भनेको अनकोरिलेटेड भयो, रो एबी बराबर -1 आउनु भनेको पर्फेक्टली नेगेटिभ हो है त। अब यहाँ स्टक ए छ, स्टक ए छ र स्टक बी मिलेर के बन्दैछ त, पोर्टफोलियो बनाउँदैछौँ हामीहरूले, पोर्टफोलियो बनाउँदैछौँ। यो त हामीलाई थाहा छ होइन। यहाँ वेट पनि हेरौँ है त, अब वेट पनि चेन्ज हुनसक्छ। डब्लुए बराबर 0.40, डब्लुबी बराबर 0.60। Describe the approximate range of the return and risk associated with all the possible. Okay ठिक छ। अब यस्तो अवस्थामा चाहिँ वेट स्टक ए को चाहिँ 0.40 40% र अर्कोको चाहिँ 60% हुने हो भनेपछि चाहिँ अब मलाई चाहिँ यो सल्भ गर्नुभन्दा अगाडि चाहिँ पोर्टफोलियोको चाहिँ के निकाल्नुहोस्, रिटर्न निकाल्नुहोस् भन्छ, रिटर्न निकाल्नुहोस् भन्छ र अर्को के निकाल्नुहोस् त, रिस्क निकाल्नुहोस् भन्छ है त। रिटर्न र रिस्क निकाल्नु पर्यो। अब यसको लागि चाहिँ हामीसँग के इन्ग्रिडियन्ट चाहियो, जस्तै आरए ड्यास चाहियो र सिग्मा ए चाहियो, आरबी ड्यास चाहियो र सिग्मा बी चाहियो, जुन क्वेसनले हामीहरूलाई दिएकै छ। आरए ड्यास कति दिएको छ हेर्नुहोस् त, क्वेसन हेर्नुहोस्, आरए ड्यास क्वेसनमै दिएको छ, कहाँ गयो आरए ड्यास कति छ, 17% छ, आरबी कति छ, 14% छ, त्यस्तै गरी आरए कति छ, 18% छ, आरबी कति छ, 12% छ। ल यही छ होइन, आरए 14, 17 14, 17 14, त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन 18 12, 18 12। ल यति दिएको छ भनेपछि अब यो इन्फर्मेसनलाई ग्यादर गरेर अघि जस्तै अब हामीहरूले के निकाल्नु पर्नेछ, के निकाल्नु पर्ने छ? रिटर्न, पोर्टफोलियोको रिटर्न निकाल्नु पर्ने छ। निकालौँ। Expected return of the portfolio ERP बराबर WA into RA plus WB into RB. WA कति छ? 0.40 into RA 17% plus WB 0.60 into 14%। कति आउँछ? यो कति आउँछ? अघि आयो जति आउँछ। कति आउँछ भनिदिनुहोस्। कति आएको थियो? 15.20 है त। यसमा पनि आउँछ 15.20। ल 15.20, किनभने यसमा त केही चेन्जै छैन नि, जे हो त्यही हो, जे हो त्यही हो। चेन्ज त कहाँ मात्रै हुन्छ भन्दाखेरि हामीहरूको चाहिँ चेन्ज त कहाँ मात्रै हुन्छ त? हामीहरूको स्ट्यान्डर्ड डेभिएसनमा चेन्ज हुन्छ। Standard deviation of the portfolio sigma P बराबर, अब फर्मुला के हो? सिग्मा पी को फर्मुला के हो? WA into sigma A को square plus WB into sigma B को square plus 2 rho AB into WA into sigma A WB into sigma B. यसलाई रुटभित्र राख्छु। तर यहाँ हेर्नुहोस् त, जिरो इन्टु समथिङ के हुन्छ? जिरो इन्टु समथिङ के हुन्छ? समथिङ के हुन्छ? जिरो हुन्छ नि, हैन? जिरो इन्टु समथिङ के हुन्छ? जिरो हुन्छ। अब यहाँ हेर्नुहोस् है, रो एबी बराबर जिरो हुन बित्तिकै, यो जिरो हुन बित्तिकै यो पुरै के हुन्छ त? मल्टिप्लिकेसनमा छ भने सबै के हुन्छ त? जिरो हुन्छ। जिरो हुन्छ, जिरो हुन्छ। ल भनेपछि हामीलाई हिसाब गर्न अलिकति सजिलो हुने भयो। कति छ? 0.40 इन्टु सिग्मा ए कति छ? सिग्मा ए कति छ? कति छ? सिग्मा ए 18%, 18 को स्क्वायर प्लस 0.60 इन्टु 12 को square plus 2 into 0 into 0.40 into 18 into 0.60 into 12। म अलिक खुसी छु किनभने चाहिँ जिरोले मल्टिप्लाई गर्ने हो क्या, जति लामो हिसाब दियो भने पनि जिरै हुन्छ होइन। म खुसी भएँ। ल अब यो पार्ट पुरै पार्ट के हुन्छ त? यो पुरै पार्ट के हुन्छ? के हुन्छ यो पुरै पार्ट? यो पुरै पार्ट जिरो हुन्छ। नगर्नु होला, जिरो हुन्छ भनेर देखाएको है त। अब मलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ यति क्यालकुलेसन गरेर यति मात्रै क्यालकुलेसन गरेर कति भित्र कति हुन्छ बाहिर कति हुन्छ भनिदिनुहोस्। ल टेक your time.
Sir,
हजुर
भित्र 103।
निकाल्नु भयो। भित्र कति आउँछ? भित्र कति आउँछ भन्नुहोस्?
103.68।
103.68 आउँछ। बाहिर कति आउँछ?
10.18।
10.18। सबैले क्यालकुलेसन गर्नु होला है, सबैको यति आउनुपर्छ। हेर्नुहोस् त, अघिभन्दा अलिकति भयो भने कम आएको छ, किनभने यो पार्ट जिरो भयो। हेर्नुहोस् त, यो अघि +1 आउँदाखेरि चाहिँ यो हाम्रो लागि के भयो? रिक्स हो नि त, यो पनि रिक्स हो, यो पनि रिक्स हो। रिक्सको भ्यालु बढी आयो कि, रिक्सको भ्यालु बढी आउनु भनेको चाहिँ हामीलाई चाहिँ घाटा लाग्ने चान्सेस के छ? हाई छ होइन। रिक्स बढी आउनु भनेको त राम्रो होइन नि। कोरिलेसन +1 हुँदाखेरि हामीलाई के हुन्छ? रिक्स छ। अब यो जिरो हुनु बित्तिकै रिक्स अलिकति घट्यो होइन त, अलिकति घट्यो रिक्स। यो थियो क्वेसन, यो थियो क्वेसन हामीहरूको है त, यति थियो क्वेसन। त्यस्तै गरेर थर्डमा सोध्छ, बी सक्यो तपाईँहरूको, सक्यो यो। ल अब म सीमा जान्छु। सीमा भन्छ, अब के भन्छ होला? सीमा हामीलाई क्वेसन दिन्छ, यसलाई अलिकति सानो बनाऊ र यसलाई चाहिँ फुल बनाऊ। ल क्वेसन भन्छ स्टक ए र stock B are perfectly negative correlated भन्छ। पर्फेक्टली नेगेटिभ भनेको के हो? रो एबी बराबर पर्फेक्टली नेगेटिभ कोरिलेसन भनेको चाहिँ -1 है त। यो एकदम दिमागमा राख्ने, यो भनेको चाहिँ -1 हो भन्ने बुझ्नु पर्यो। यो ल्याङ्ग्वेजमा -1 भन्नुपर्छ र पर्फेक्टली नेगेटिभ कोरिलेसन भन्ने बित्तिकै -1 भन्ने बुझ्ने। यसको भ्यालु कति कति हुन्छ? रो एबी को भ्यालु कति कतिदेखि हुन्छ? +1देखि 0 हुँदै -1सम्म हुन्छ भनेर त हामीले पढेको छौँ। ल यति पढेको छौँ भनेपछि यही कुरालाई युज गर्ने हो। -1 छ, -1 भएपछि के गर्ने? अब त्यही सोध्छ अघि जस्तै, स्टक ए छ, स्टक ए छ, स्टक बी छ, यो दुईटा मिलेर के बनाउनु पर्ने छ? पोर्टफोलियो बनाउनु पर्ने छ, पोर्टफोलियो बनाउनु पर्ने छ। तर पोर्टफोलियो बनाउँदाखेरि चाहिँ केही कुरा ध्यान राख्नुपर्ने छ हामीहरूले, जस्तै WA बराबर 40%, WB बराबर 60%, RA बराबर RB बराबर सिग्मा ए बराबर सिग्मा बी बराबर कति कति छ? टेबल हेर्नुहोस्, क्वेसनले दिएको छ, यो त हामीले निकाल्नै परेन, निकालेर पनि गर्न सक्छौँ। यो 18%, RB 14%, यो 12% दिएको छ। अब यसबाट रिटर्न निकाल्न के छ र? कति सजिलो छ हेर्नुहोस् त। अब यो रिटर्न त केही चेन्जै आउनेवाला छैन। Expected return of the portfolio ERP WA into sigma WA into RA plus WB into RB. Sir यहाँ के छ त? ड्यास छ। यहाँ किन ड्यास लेख्नु भएन भन्दाखेरि चाहिँ हामीहरूको सिङ्गल एसेट्सको ड्यास नै यहाँ के हुन्छ त? आरए आरबी भनेर लेख्छौँ, ड्यास लेखिराख्न परेन। त्यहाँ किन ड्यास लेखेको थियौँ? त्यहाँ किनभने अलरेडी एउटा आर थियो होइन, आरए थियो, अनि एभरेजवाला आरएलाई चाहिँ हामीले ड्यास छुट्याउनलाई चाहिँ आरए आरए ड्यास गरेर गर्थ्यौँ भनेपछि नत्र आरए माइनस आरए हुन्थ्यो नि त, आरए माइनस आरए के गरेर यो एउटा छुट्याउनलाई ड्यास बनाएको। तर यहाँ ड्यास लेखिराख्नु जरुरी छैन, यही आरए ड्यास नै यहाँ के हुन्छ? आरए हुन्छ। 0.40 into 16% plus 0.60 into कति? 14 बराबर कति आउँछ? अघि कति आएको थियो? 15.20 आएको थियो, यहाँ पनि त्यति हुन्छ। ल यो त केही प्रब्लम छैन। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न चाहिँ अघिको लामो फर्मुला छ अब होइन, लामो फर्मुला युज गर्नु पर्यो। ल लामो फर्मुला युज गर्नुहोस्। Standard deviation of the portfolio sigma P बराबर, अब यसको फर्मुला के हुन्छ त? त्यही हो हामीले पढेको त, सिग्मा पी बराबर डब्लुए इन्टु सिग्मा ए को square plus WB into sigma B को square plus 2 rho AB into WA sigma A WB sigma B. ल भ्यालु पुट गरौँ। 0.40 इन्टु सिग्मा ए कति छ त? 18 को square plus 0.60 into sigma B कति छ? 12 को square plus 2 minus 1 into 0.40 into 18 into 0.60 into 12 को रुटमा। ल ल भित्र कति आउँछ बाहिर कति आउँछ त्यति चाहियो मलाई। अरू हजुर रुटमा कति आउँछ बाहिर कति आउँछ?
जेरो आउँछ। जिरो
0.40 इन्टु 18 को स्क्वायर प्लस 0.60 इन्टु 12 को स्क्वायर प्लस 2 इन्टु -1 छ नि त। कोरिलेसन त हाम्रो कति छ? रो एबी बराबर कति छ? -1 छ। -1 इन्टु यो सबै अब के हुने भयो त? यो पुरै हाइलाइटेड पार्ट के हुने भयो? माइनस हुने भयो होइन। सबै यो जति निकाल्नु माइनस गर्नु होला यति चाहिँ। क्यालकुलेसन गर्नुहोस्, तपाईँहरूको जिम्मामा छ क्यालकुलेसन पार्ट।
आउँछ के सर? कसको माइक अन हो? कस्तो डिस्टर्ब भएको?
माइक अन छ, माइक अन छ भने नबोल्ने बेला अफ गरिदिनु ल, ठ्याक्कै बोल्ने बेला गर्नु, डिस्टर्ब भयो।
सर।
हजुर
जेरो आउँछ पनि बाहिर पनि जेरो।
कति आउँछ? जिरो आउँछ, जिरो आउँछ,
जिरो आउँछ।
जिरो आउँछ भने जिरो, जिरो आउँछ भने जिरो गर्नु। अहिले म चेक गर्न पनि सिकाउँछु जिरो। ल अब यसको पनि के छ भन्दाखेरि चाहिँ, एउटा चाहिँ हामीसँग अर्को फर्मुला पनि छ। यसको पनि के छ? अर्को फर्मुला छ है त। यसको पनि के छ? अर्को फर्मुला छ, जेनरल फर्मुला भइहाल्यो। अब तर यो फर्मुला कतिलाई मात्रै युज गर्ने भन्दाखेरि चाहिँ कोरिलेसन नेगेटिभ आउँदाखेरि मात्रै अथवा रो एबी बराबर -1 आउँदाखेरि मात्रै युज गर्ने। जुन ठुलो छ है त, यो ड्यास साइन गरेको के भन्दाखेरि चाहिँ यदि नेगेटिभ आउँछ भने चाहिँ यसलाई के बनाउने? पोजिटिभ बनाउने भनेको मात्रै हो। 0.40 into 18 minus 0.60 into 12 dash. कहिलेकाहीँ नेगेटिभ पनि आउन सक्छ, नेगेटिभ आउने बेला चाहिँ पोजिटिभ बनाउनुपर्छ, किनभने रिस्क भन्ने कुरा नेगेटिभ हुँदैन नि त है। ल त्यसरी यो साइनले इन्डिकेट गरेको है त। यो आयो भने चाहिँ यसलाई पोजिटिभ बनाइदिनु, यसले पोजिटिभ बनाउँछ। ल ल गर्नुहोस्, कति आउँछ? जिरो आयो, यसरी पनि जिरो आउँछ। सजिलो बनाइदिएँ त, यति लामो हिसाबलाई मैले यति सजिलो बनाइदिएँ।
जेरो आउँछ सर।
जिरो आउँछ भने चाहिँ यहाँ पनि ठिक छ। हेर्नुहोस् यति लामो हिसाबलाई यति सानो बनाइदिएको मैले। अब यो चाहिँ एकदमै क्रुसियल क्वेसन चाहिँ हो, रेगुलर क्वेसन होइन, क्रुसियल क्वेसन हो। एक्जाममा चाहिँ यसरी चाहिँ सोध्ने चान्स एकदमै कम छ, तर रेगुलर क्वेसनमा चाहिँ भित्र गएर दिने चान्स पनि छ है त। रेगुलर यति मात्रै सोध्दैन क्वेसनले, तर हाम्रो रेगुलर क्वेसनभित्र यो कुरा आउन पनि सक्छ। यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ यो युज गर्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ल त्यस्तै गरेर एउटा सानो कुरा सोधेको छ हामीहरूलाई। के सोधेको छ भन्दाखेरि based on your calculation in eight part A through C, what implication you draw about the role. Okay, Markovits डाइभर्सिफिकेसनको बारेमा, Markovits diversification with respect to कोरिलेसनको बारेमा केही अलिकति थोरै तपाईँले चाहिँ जानेको कुरा त लेखिदिनुहोस् भन्छ डीमा चाहिँ है त। अब मार्कोभिच डाइभर्सिफिकेसनको कुरा गर्छ यसले चाहिँ। मार्कोभिच डाइभर्सिफिकेसन जुन हामीले यो जुन फर्मुलाहरू युज गरिरहेछौँ नि, यो चाहिँ मार्कोभिच डाइभर्सिफिकेसनले दिएको चाहिँ मोडल हो है त। मार्कोभिच, यसलाई चाहिँ के भन्छ अर्को भाषामा हामीले मार्कोभिच डाइभर्सिफिकेसन पनि भन्छौँ। मार्कोभिच डाइभर्सिफिकेसन लेख्नुहोस् त, रिफर्स टु कम्बाइनिङ एसेट्स है त, एसेट्स ए एन्ड बी लेखौँ न, जेनरली दुईटा चाहिन्छ, in a portfolio to minimizing risk without losing extra return है त। यो कसरी हुन्छ? यो कसरी हुन्छ त? यो भनेको कसरी हुन्छ? एउटा हुनसक्छ same return with lower risk अथवा high return with same risk, दुईटा कारणले हुनसक्छ। यो दुईटा मात्रै कारण छ है त। अब यसलाई कसरी क्यालकुलेसन गर्ने, यो कुरालाई कसरी मेजर गर्ने, यो कुरालाई त मेजर त गर्नु पर्यो हामीहरूले, कसरी मेजर गर्न सक्छौँ त्यो पनि लेखौँ, अलिकति एड गरेँ मैले। यहाँ चाहिन्छ हामीलाई range of correlation, range of correlation चाहिन्छ। जस्तै +1 आयो, +1 कति बेला आउँछ, यसलाई भन्छौँ हामीले, माथि नै भनिसकेको छु त्यही पनि लेखौँ, perfectly positive correlation, perfectly positive correlation. यो भनेपछि कस्तो खालको के हो यो पर्फेक्टली पोजिटिभ भनेको? वर्स्ट केस, वर्स्ट केस है त, वर्स्ट केस। यो भनेको वर्स्ट केस हो, राम्रो होइन यो भनेको वर्स्ट केस। हेर्नुहोस् त, हामीले स्ट्यान्डर्ड डेभिएसनको भ्यालु बढायो, खालि प्लस आएर पुरै भ्यालु बढ्यो। वर्स्ट केस भनेको के हो फेरि? नो डाइभर्सिफिकेसन, डाइभर्सिफिकेसन बेनिफिट हामीलाई भएन, यसो गर्दाखेरि हामीलाई बेनिफिट केही पनि भएन। अर्को छ हामीहरूको जिरो, प्लस किन लेखिराख्नु पऱ्यो, जिरो अगाडि पर्दैन, जिरो मात्रै है। अर्को छ हामीहरूको जिरो हुनसक्छ, यसलाई नो कोरिलेसन, नो कोरिलेसन अथवा अनकोरिलेसन अथवा कोरिलेटेड पनि भन्ने गर्छौँ। यो ह्यान्डराइटिङ अलिक खतमै भयो, अलिकति राम्रो लेख्छु है। नो रिलेसन ओर अनकोरिलेसन, यो भनेको इन्डिफरेन्स, केही मतलबै छैन होइन। त्यसैले चाहिँ डाइभर्सिफिकेसनको ठाउँमा हामीले के भन्न सक्छौँ, यसले केही न केही चाहिँ हेल्प गर्छ, अघि जस्तो नराम्रो चाहिँ होइन। किनभने अघि हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन चेक गर्नुहोस् त, पोर्टफोलियोको पर्फेक्टली पोजिटिभ भन्दा केही न केही कम छ हामीहरूको, नो कोरिलेसन हुँदा केही न केही कम छ, र पर्फेक्टली नेगेटिभ हुँदाखेरि चाहिँ जिरो नै आइहाल्यो, हामीले त्यो क्वेसन गरिसकेका छौँ। यहाँ सम डाइभर्सिफिकेसन बेनिफिट चाहिँ हुनसक्छ, नपत्याउने तरिकाले हुनसक्छ, गर्न खोजेको होइन तर केही न केही बेनिफिट चाहिँ हुनसक्छ। त्यस्तै गरेर अर्को छ हामीहरूको नेगेटिभ, नेगेटिभ वान छ, यसलाई चाहिँ भन्छौँ पर्फेक्टली नेगेटिभ कोरिलेसन भन्छ। यो भनेको हाम्रो लागि बेस्ट केस है त, यो ल्याउनुपर्छ। स्टक चुज गर्दाखेरि जहिले पनि हामीहरूले चाहिँ डिफ्रेन्ट नेचरको स्टक चुज गऱ्यो भने चाहिँ यो आउन सक्छ। यो भनेको पर्फेक्टली पोजिटिभ कोरिलेसन। अब यसले बेनिफिट दिन्छ कि दिँदैन? मजाले दिन्छ। यो भनेको म्याक्सिमम डिआइभिआर डाइभर्सिफिकेसन बेनिफिट। अब यहाँ फर्मुला पनि राखिदिन सक्थेँ मैले होइन, फर्मुला पनि राखिदिन सक्थेँ, राख्नु होला, फर्मुला पनि राख्नु होला, धेरै लामो हुन्छ भनेर हो। यति लेख्नुभयो भने चाहिँ पुग्छ। यो क्वेसनको जिस्ट नै के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो मार्कोभिच डाइभर्सिफिकेसन भनेकै यही हो है त। मार्कोभिच डाइभर्सिफिकेसन भनेको के हो? सुरुमा मार्कोभिच डाइभर्सिफिकेसनमा चाहिँ डाइभर्सिफिकेसनको के काम हुन्छ भन्दाखेरि चाहिँ पोर्टफोलियोले डाइभर्सिफिकेसन गर्छ हामीहरूको। सुरुमा चाहिँ मार्कोभिच डाइभर्सिफिकेसन हुनुको लागि चाहिँ पोर्टफोलियो बनाउनुपर्छ हामीहरूले। पोर्टफोलियो भनेको combination of two or more than two securities हो। सेक्युरिटिज त बनाउने, दुई वा दुईभन्दा बढी सेक्युरिटिज त कम्बाइन गर्ने, तर कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ कोरिलेसन -1 आउने गरेर गऱ्यो भने चाहिँ हामीलाई बेस्ट रिजल्ट आउँछ। यदि +1 गऱ्यो भने चाहिँ हामीलाई रिजल्ट राम्रो आउँदैन भन्ने कुराको जुन स्टडी छ त्यसलाई नै भन्छौँ हामीहरूले मार्कोभिच मोडल अफ डाइभर्सिफिकेसन भन्छौँ। यसमा दुईवटा कुरा हेरिन्छ, same return with low risk. अब दुईवटाको सेम रिटर्न छ, जस्तै स्टक ए छ, स्टक ए को पनि 10% छ, स्टक बी को पनि कति छ, 10% छ, तर सिग्मा ए बराबर 5% र सिग्मा बी बराबर 7% भनेपछि अब हेर्नुहोस् त रिटर्न त दुइटैमा बराबर छ। कसलाई चुज गर्ने, एलाई चुज गर्ने कि बीलाई चुज गर्ने? अभियसली एलाई चुज गर्छौँ, किनभने यसको रिटर्न त बराबर भए तापनि रिस्क चाहिँ के छ, कम छ भन्ने हिसाबलाई चाहिँ same return with the lower risk अथवा High return with the same risk. अब यहाँ पनि 5% छ, यहाँ पनि 5% छ, यहाँ कति आयो त? अर्को इक्जाम्पल लिन्छु। यहाँ पनि कति त 7, यहाँ चेन्ज गरेँ मैले है एकैछिन। यहाँ पनि के त सेम रिस्क भनेपछि यहाँ पनि 7%, यहाँ पनि 7%, यहाँ 10 छ, यहाँ 15 छ भनेपछि सेम रिस्क छ, तर रिटर्न केमा छ? एमा बढी छ भनेपछि यसलाई चुज गर्छु। यस्तो खालको कन्डिसन हुनु पर्यो। अब यो बनाउँदाखेरि चाहिँ हामीले पोर्टफोलियो बनाउँदाखेरि चाहिँ जहिले पनि रो एबी बराबर -1 आउनेतिर, एक्ज्याक्टली नहोला, हाइपोथेटिकल होला यो भ्यालु चाहिँ, तर यसको नजिक जाने गरेर चाहिँ हामीले के गर्नु पर्यो, स्टक ए र स्टक बीलाई चुज गर्नु पर्यो। र कसरी चुज गर्न सक्छौँ? एउटा ब्याङ्कको स्टक चुज गरिरहेको छौँ भनेपछि अर्को हाइड्रो पावरको चुज गर्न सक्लौँ, अथवा हामीहरूले इन्भेस्टमेन्टको चुज गर्न सक्लौँ होइन, अथवा म्युचुअल फन्डको चुज गर्न सक्लौँ भन्नाले एउटै सेक्टरको चाहिँ स्टक चुज गर्नु भएन। त्यसले गर्दाखेरि त्यसो गऱ्यौँ भनेपछि चाहिँ हामीहरूको चाहिँ रो एबी चाहिँ माइनसतिर ढल्किने चान्स चाहिँ के हुन्छ, बढी हुन्छ। ल यसरी चाहिँ यो हामीले एन्सर दियौँ। क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस् है, तपाईँहरूलाई मैले एकदम स्लोली गराइरहेको छु यो पार्टमा, किनभने चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो बुकको, र हामीहरूले 12-13 दिनदेखि यही गरिरहेको छौँ। एकदम स्लोली गइरहेको छु म। जानुको उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ इनफ टाइम मिलोस् यो च्याप्टरमा चाहिँ। ल आजलाई यति गर्छौँ हामीहरू। भोलिको क्लासमा हामीहरू योभन्दा एक स्टेप अगाडि बढ्छौँ, 73 को क्वेसन सल्भ गर्छौँ है, र 73 को क्वेसन सल्भ गर्छौँ। यो पनि इन्ट्रेस्टिङ क्वेसन छ। ल आजको क्लासमा 74 पछि म जान्छु 73 तिर जान्छु। 74 ओल्ड र 73 लगभग सेम छ, त्यसैले ओल्डवाला चाहिँ मैले गरिनँ, यो तपाईँहरूलाई चाहिँ एज अ प्र्याक्टिसको लागि मैले छोडिदिएको छु। त्यही कुरा चाहिँ 73 पनि त्यही कुरा सोधेको हुनाले अझ अलिकति हेर्नुहोस् त, हिसाब हेर्नुहोस् त, एकदमै कम्प्लेक्स छ नि है। यसमा चाहिँ तपाईँहरूको चाहिँ अब मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँहरूको चाहिँ पार्टिसिपेसन चाहिँ चाहिन्छ, अलिकति हिसाब जस्तो छ यो क्वेसन चाहिँ, हिसाब गर्नुपर्ने जस्तो क्वेसन छ। अरूमा 10, 15, 20 हुन्थ्यो, मुखैले गर्न सकिन्थ्यो भने चाहिँ यसमा नम्बर हेर्दाखेरि पनि डेन्जर डेन्जर नम्बरहरू छ। अब यसलाई चाहिँ सल्भ गरौँ, रियल प्रब्लम भन्छौँ यसलाई हामीहरूले 73 को है त। ल 73 मा केही डेटा दिएको छ, यो डेटालाई मैले कपी गरिहाल्छु र यता पनि लगिहाल्छु है। ल यो हिजो गरेको हो, ल हिजो गरेको हो। ल यहाँ consider the following data of NIB stock भनेर दिइरहेको छ। एनआइबीको स्टक दिएको छ, एनआइबीको स्टक दिएको छ, यसलाई स्टक ए मान्न सक्छौँ र नेप्से भनेको छ, नेप्सेलाई एम मान्न सक्छौँ, मार्केट हो है त। एउटा स्टक ए दिएको छ, एउटा मार्केट दिएको छ, मार्केटको रिटर्न दिएको छ र सँगसँगै प्यारलली कुनै एउटा स्टक एनआइबी भनेको यसलाई मैले for example let's say stock A मानिदिएँ मैले, स्टक ए को रिटर्न दिएको छ 2009 को, 10 को, 11, 12, 13, 14 को स्टक दिएको छ। यो क्वेसन भयो है त। र यो क्वेसनमा चाहिँ हामीलाई केही न केही सोध्न खोजेको छ। अर्को पेजमा जाउँ र क्वेसनले हामीलाई सोध्छ what is the expected return of NIB stock and NEPSE सोधिरहेको छ। जेनरली हामी निकाल्न सक्छौँ यसलाई चाहिँ दुईवटा हामीले चाहिँ इन्डिभिजुअल स्टक जस्तो मानेर गर्न सक्छौँ, सिङ्गल एसेट्सको रूपमा चाहिँ गर्न सक्छौँ। Determine the variance of the return of the NIB stock and the NEPSE भनिरहेको छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, यसलाई स्क्वायर गरिदिए हुन्छ अथवा सुरुमै पनि आउँछ हामीहरूको चाहिँ भेरिएन्स स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्ने बुझ्छौँ हामीले नर्मली, भेरिएन्स निकाल्नुहोस् भन्छ, भेरिएन्स निकाल्न सकिहाल्छौँ। त्यस्तै गरेर अर्को भनेको बिटा कोफिसिएन्ट भनेको सोधिरहेको छ। बिटा कोफिसिएन्ट भनेको सिस्टमेटिक रिस्क होइन, सिस्टमेटिक बिटाको भ्यालु निकाल्छौँ, बिटा ए निकाल्छौँ। र what conclusion do you draw about the riskiness of the NIB stock भन्ने सोधिरहेको छ। अब यो बिटा कति आउँछ, अब 1 भन्दा ठुलो आउँछ भने चाहिँ एग्रेसिभ स्टक हो, 1 भन्दा सानो आउँछ भने डिफेन्सिभ स्टक हो। यसको मिनिङ के हो भन्ने कुराहरू चाहिँ हामीले डीमा चाहिँ सल्भ गर्छौँ। यो पाटोबाट पनि अलिकति क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न जरुरी छ। यही कुरा चाहिँ 2074 को ओल्डमा पनि यही कुरा सोधेको छ। यो अलिकति कम्प्लेक्स भएकोले गर्दाखेरि यो क्वेसन चाहिँ म सल्भ गर्दैछु। ल सुरुमा एक्सपेक्टेड रिटर्न सोधिरहेको छ। अब रिटर्न सोधेको छ र नन प्रोबाबिलिटी हो भनेपछि यसैमा यसलाई नै मैले क्वेसनलाई सोल्युसन माने भनेपछि चाहिँ के गर्न सक्छु त, सुरुमा के गर्नुपर्छ, यसको सम गर्नुपर्ने हुन्छ, हामीहरूले सम गर्नुपर्ने हुन्छ। अब सबै पर्सेन्टेजमा दिएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो माइनसमा छ, यसलाई जोड दिनुहोस्, समिसन ए निकाल्नुहोस् र समिसन एम निकाल्नुहोस्, सम गर्नुहोस् त यसलाई। त्यसपछि हामीले भन्न सक्छौँ expected return of stock A RA dash बराबर समिसन आरए बाई एन। एन कति छ हाम्रो लागि, यहाँ एन बराबर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 6 बराबर कति आउँछ। यो सम गर्नुहोस् त, तपाईँले सर्लक्क यो सम गरेर भन्नुहोस्, यो पनि सम गरेर मलाई कति हुन्छ भन्नुहोस्। गर्दाखेरि चाहिँ माइनसलाई चाहिँ ध्यान दिनु होला, यहाँ माइनस छ एउटा है।
यहाँ माइनस छ। ल सबैजनाले क्यालकुलेसन गर्नुहोस्।
38.13 हो सर।
48.13, मैले क्यालकुलेसन गरेको छैन है, त्यही पनि सबैको लिउँ।
48 होइन सर, 38, 38, 38।
48.38, हजुर एकैछिन है, 38.13 भन्नुभयो, 13। र यता पनि गर्नुहोस्, यता पनि सम गर्नुहोस्, यता पनि गर्नुहोस्, त्यसपछि हामी सोलुसनतिर जान्छौँ।
41.05।
41.05, 41.05। ल अब निकालौँ है त, एमा सोधेको कुरा निकालौँ। ए को पहिलोमा के सोधेको छ त? Expected return of stock A सोधेको छ। यहाँ आरए ड्यास कति आएको छ, आरए कति आएको छ, हामीहरूको समिसन आरए कति आएको छ, आरए है त, ए मात्रै भएछ। 38.13 डिभाइडेड बाई 6 गर्नुहोस्। त्यस्तै गरेर अर्को के छ त? अर्को छ हामीहरूको expected return of market RM dash बराबर समिसन आरएम बाई एन बराबर 41.05 डिभाइडेड बाई 6 गर्नुहोस्। र कति कति आउँछ यो पनि भन्नुहोस्।
6.35 आउँछ सर माथिको।
6.35, 35 पर्सेन्टेज। त्यस्तै गरेर अर्को 6.84% सेकेन्डको आउँछ है त।
6.84।
यति आयो, यहाँसम्म हामीले गऱ्यौँ, यहाँसम्म गऱ्यौँ। यो एमा सोधेको थियो कुराहरू हामीले निकाल्यौँ। अब रिटर्न, एक्सपेक्टेड रिटर्न सोधिसकेपछि एमा बीमा के सोध्छ त हामीहरूलाई? भेरिएन्स सोध्छ है त। भेरिएन्स भनेको के हो? भेरिएन्स भनेको चाहिँ रिस्क हो, भेरिएन्स भनेको रिस्क हो। डिटरमाइन the variance सोध्छ। अब बीको लागि चाहिँ म हिसाब गर्छु। सिन्स यो क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ पोर्टफोलियोसँग सम्बन्धित क्वेसन छैन भनेपछि हामीले त्यसै हिसाबले क्यालकुलेसन गर्छौँ होइन। Variance of stock A and market है त। Variance of stock A and market यहाँ कति दिएको छ? इयर दिएको छ, इयर दिएको छ कति कति कतिदेखि कतिसम्म? 9 देखि 14 सम्म। 2000, 2000, 2009, 2010, 2011, 2012, 2013 र 2014। ल यहाँसम्म चाहिँ हामीहरूलाई चाहिँ 2009 देखि 2014 सम्म चाहिँ हामीहरूलाई चाहिँ दिएको छ। अब के गर्ने होला? अब गर्छौँ हामीहरूले सुरुमा के गर्छौँ त? आरए माइनस, सुरुमा त आरए निकालौँ है, आरए नै राखौँ किनभने अब अर्को क्वेसन गरिसकेका छौँ। आरए निकालौँ। आरए कति कति दिएको छ क्वेसनले? कति कति दिएको छ? 5.45%, एकदमै ध्यान दिएर आरामसँग 0.58%, 7.94%, 9.48%, त्यस्तै गरेर -6.57% र अर्को छ हामीहरूको 21.25% होइन त। यो क्वेसन एकदमै कम्फोर्टेबल भएर चाहिँ सार्नु पर्यो, एकदम कुल माइन्डले, ह्याङ भएको माइन्डले होइन, एकदम कुल माइन्डले सार्ने। र हाम्रो आरए ड्यास कति आएको छ? आरए ड्यास कति आएको छ भन्नुहोस्। आरए माइनस आरए ड्यासको स्क्वायर गर्छौँ हामीहरूले, इन्टु पी गर्नलाई पी छैन भनेपछि 5.5 minus कति थियो, कति आएको?
5.45 minus
6 पोइन्ट कति आएको थियो? 6 पोइन्ट कति आएको थियो?
635,
6.35 हो। 6.35 को स्क्वायर गर्नुहोस्, कति आउँछ यो लेख्दै एकछिनमा तपाईँले गर्दै गर्नु, मैले सोधेपछि भन्नु होला है त। 0.58 माइनस 6.35 को स्क्वायर गर्नुहोस्, 7.94 माइनस 6.35 को स्क्वायर गर्नुहोस्, 9.48 माइनस 6.35 को स्क्वायर गर्नुहोस्, माइनस 6.57 माइनस 6.35 को स्क्वायर गर्नुहोस् र 21.25 माइनस 6.35 को स्क्वायर गर्नुहोस्। ल अब भन्नुहोस् मलाई कति कति आउँछ यो स्क्वायर भइसकेपछि चाहिँ कति कति आउँछ?
0.81,
0.81, त्यस्तै गरेर
33.29, 29।
33.2,
त्यही आयो क्यारे, मेरो मिस्टेक भयो।
के भयो फेरि? सबैले गरौँ, सार्ने होइन है।
के भन्नु?
कति कति आउँछ ल भन्नुहोस्, गर्नुहोस्, अरूले पनि गर्नुहोस्।
33.29।
33.29,
अँ सर,
त्यस्तै गरेर यसको थर्डमा
अर्को चाहिँ 2.52, 2.52 अर्को।
2.52, त्यस्तै
2.52,
गरेर अर्को यो पनि त्यति, यो त सेम हो नि होइन।
9.79,
9.7, ठिक छ।
9.79,
त्यसपछि दुइटै माइनस हो है, यो माइनसमा प्लस गर्नु, दुइटालाई प्लस गर्नु, त्यसपछि स्क्वायर गर्नुहोस्।
166.92।
कति?
166.92।
166.92। अनि फाइनल्ली लास्टको
166। अनि 222.01, तिनवटा 2.01।
01। ओके, ल यसरी चाहिँ हामीहरूले चाहिँ यसलाई के गर्नुपर्छ, सम गर्नु पर्यो अब है त। सम गर्नुहोस्, ल सम गर्नुहोस्, सम गर्नुहोस्, कति आउँछ? समिसन आरए माइनस आरए ड्यासको स्क्वायर बराबर कति आउँछ? सबै जोड्नुहोस्, सबै पोजिटिभ नै छ, जोड्ने काम गर्नुहोस्। ल
435.355।
435.355 आउँछ। सुरुमा यसको गरिहालौँ, त्यसपछि अगाडि बढाउँला है। ल भेरिएन्स
435.25 आयो त मेरो त।
25 ठिक छ, के फरक पर्दैन त्यतिले, खासै फरक पर्दैन। Variance of the stock A, variance of the stock A बराबर के हो? Summation RA minus RA dash को स्क्वायर इन्टु पी गर्थ्यौँ, पी नभए चाहिँ एन माइनस वान है त, एन माइनस वान। अब स्ट्यान्डर्ड डेभिएसन सोधेको भए रुटमा राख्थ्यौँ, भेरिएन्स सोधेकोले गर्दाखेरि रुटमा राख्नु परेन, रुटमा राख्नु परेन है त, त्यति मात्रै फरक हो। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई नै के भन्छौँ हामीहरूले? भेरिएन्स भन्छौँ। अर्थात् 435.355 divided by n minus 1 भनेको 6 माइनस 1, 6 माइनस 1 कति आउँछ? फाइनल एन्सर भन्नुहोस् मलाई अब।
87.05 आयो तर मेरो।
87.05। ल ठिक छ, 87.05 भेरिएन्स चाहिँ यति आउँदो रहेछ है त, भेरिएन्स यति आउँछ। त्यस्तै गरेर भेरिएन्स आउँछ है त, यति सार्नुहोस्। त्यस्तै गरेर अब ठ्याक्कै यही कुरा रिपिट के को लागि गर्नु पर्यो त? मार्केटको लागि पनि गर्नु पर्यो। मार्केटको लागि गर्नु पर्यो कि परेन? पऱ्यो नि, मार्केटको लागि पनि गर्नु पर्यो। मार्केटको लागि पनि ठ्याक्कै यही कुरा गर्नुहोस्। अब मार्केटको लागि के छ फर्मुला? आरएम चाहियो सुरुमा। आरएम कति छ? 9.68 क्वेसनबाट सार्नुहोस्, 9.68, 1.76, 9.18, 7.34 माइनस है त, अब माइनस 4.10 प्लस 17.19 छ, आरएम छ यो। अब आरएमसँगै हामीलाई के चाहिन्छ त? आरएमसँगै के चाहिन्छ त? हामीहरूलाई चाहिँ अर्को भ्यालु पनि चाहिन्छ, आरएम माइनस आरएम ड्यास चाहिन्छ। 9.68 माइनस कति गर्यो? आरएम ड्यास कति आएको छ हामीहरूको हेर्नुहोस्, आरएम ड्यास कति आएको छ? कति छ RM dash?
6.6 4 8
6.48।
6.48 कि 6.84?
6.84 के सर।
हो, त्यही त मिस्टेक हुन्छ नि, 6.48 भन्दै हुनुहुन्छ त। यो सिक्ने सबै प्र्याक्टिस गर्ने नै यही हो कि हामीलाई लाग्छ हामी एकदम ट्यालेन्ट छौँ, तर छैनौँ, मिस्टेक हुने नै यसमै हो। ल अहिले चाहिँ मिस्टेक गर्न पाइयो, इक्जाममा पाइएन, त्यति मात्रै हो कुरा। अहिले जति पनि मिस्टेक गर्न पाइयो र सुधार्दै लैजाने आफ्नो मिस्टेकहरूलाई चाहिँ। यसको के गर्नुहोस्, यसको डाइरेक्टली स्क्वायर गर्नु पर्यो होइन, स्क्वायर गर्नुहोस्। ल कति आउँछ एकैछिनमा म राख्छु है,
8.06।
एकैछिन सबै निकाल्दै जानुहोस्, म सोध्छु अनि त्यसपछि भन्नु होला है त।
6.06।
निकाल्दै जानुहोस्, म सोध्छु अनि भन्नु होला। 9.18 माइनस 6.84 को स्क्वायर, त्यस्तै गरेर 7.34 माइनस 6.84 को स्क्वायर माइनस 4.10 माइनस 6.84 को स्क्वायर, 17.19 माइनस 6.84 को स्क्वायर। ल अब चाहिँ भन्नुहोस् मलाई, ल 9.68 माइनस 6.84 कति आउँछ?
8.0656।
कति?
8.0656।
त्यत्रो धेरै आउँछ र? 8.06 कि
8.06 8.06 लेख्नु सर।
8.06, एकैछिन है, एकैछिन है, यहाँको 8.06, 8.06 नातिकन। ल अर्को भन्नुहोस् कति आउँछ?
25.80।
25.80।
8
80।
त्यस्तै गरेर निकाल्नुहोस् अर्को 5 पोइन्ट कति 7?
5.47।
47।
47।
5.47। ल त्यस्तै गरेर नेक्स्ट
0.25।
0.25। नेक्स्ट दुइटै माइनसमा छ है, माइनस माइनस जोड्नुपर्छ, जोडेर यसको
119.68।
119.68,
अनि 107.12।
107।
107.12। ल
हजुर।
हजुर।
सबैलाई जोडिदिनुहोस्, ल सबैलाई जोडिदिनुहोस्।
266.39।
266.39 है त। के हो यो भनेको? समिसन आरएम माइनस आरएम ड्यासको स्क्वायर हो नि त। ल अब यति आइसकेपछि अब मैले यसको भेरिएन्स निकाल्न सक्छु कि सक्दैन? भेरिएन्स अफ the market है, मार्केट हो नि त, नेप्से भनेको मार्केट हो।
ल सिग्मा एमको स्क्वायर बराबर यहाँ पनि सिग्मा ए को स्क्वायर बराबर फर्मुला के हुन्छ त? समिसन यो आरएम माइनस आरएम ड्यासको स्क्वायर इन्टु पी गर्नलाई पी छैन, त्यसैले n minus 1 266.3939 whole divided by 6 minus 1 कति आउँछ एन्सर? लेख्नुहोस्
53.278.
कति आयो?
53.278.
53.278 छ। 278 छ भनेपछि यसलाई 28 बनाइदिनुहोस् है त, दुईटा लेखिराख्नु पर्दैन, दुईटा लेखे हुन्छ फाइनलमा चाहिँ। जहिले पनि हेर्नुहोस् त, यहाँ पनि दुईटा लेखेको छ, यहाँ पनि दुईटा, प्रायः एन्सरमा चाहिँ 0 पोइन्ट पछि दुईटा मात्रै लेख्ने चलन छ। यसरी चाहिँ हामीहरूले चाहिँ भेरिएन्स पनि निकाल्यौँ, बीको भेरिएन्स पनि निकाल्यौँ। त्यो थियो क्वेसन, भेरिएन्स पनि निकाल्यौँ है त। एमा हामीहरूले एक्सपेक्टेड रिटर्न पनि निकाल्यौँ दुइटैको, दुईमा हामीले भेरिएन्स पनि निकाल्यौँ। अब नर्मल्ली हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्छ, कहिलेकाहीँ भेरिएन्स पनि सोध्छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्ने नै के हो? भेरिएन्स हो भन्ने बुझ्नुपर्छ। अब थर्डमा जान्छु म, क्यालकुलेटर बिटा सोधिरहेको छ। ओके, बिटा भनेपछि फेरि कोभेरिएन्स चाहिने होला, ल फेरि निकालिएन। ल अब सीमा हामीहरूलाई के सोधिरहेको छ? बिटा सोधिरहेको छ, बिटा सोधिरहेको छ, बिटा अफ स्टक ए सोधिरहेको छ, स्टक ए सोधिरहेको छ। अब बिटा यसलाई सर्टकटमा हामीले बिटा ए लेख्छौँ र जेनरली बिटा चाहिँ हामीहरूले केबाट निकाल्न सक्छौँ त? कोभेरिएन्सबाट निकाल्न सक्छौँ, कोभेरिएन्स एएमबाट निकाल्न सक्छौँ। तर यसलाई के गर्नुपर्छ त? कोभेरिएन्सलाई हामीले के गर्नुपर्छ त? मार्केटको स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई गर्नुपर्छ। यो फर्मुला हो हामीहरूको, होइन? पढेको त यो फर्मुला हो। डे वानको भिडियोमा मैले तपाईँलाई भेरिएन्सको सबै फर्मुला त डे वानकै भिडियोमा मैले बनाएर राखिदिएको छु। गुगल ड्राइभबाट एक्सेस गर्नु होला, मजाले एक्सेस गर्नु होला है। डे वानकै क्लासमा अहिलेसम्म जति पनि पढिरहेको छु नि कुराहरू मैले डे वानकै भिडियोमा चाहिँ यसरी गर्नु, यसरी पछि क्वेसन आउँछ, यसरी सल्भ गर्ने भनेर चाहिँ थ्योरिटिकल पार्ट, कन्सेप्चुअल पार्ट चाहिँ डे वानकै भिडियोमा छ अथवा डे टूको भिडियोमा होला है त। एउटा चाहिँ सिपिएमको कन्सेप्ट भिडियो छ, एउटा चाहिँ हाम्रो सिङ्गल एसेट्स, यो सबै कुराको चाहिँ एउटा भिडियो छ। डे वानको भिडियोमा चाहिँ सबै कुराको मैले एक्सप्लेन गरिदिएको छु, कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो भिडियोलाई पनि टाइम एन्ड अगेन तपाईँले हेर्दै जानु होला। यो डे वानमै मैले चाहिँ फर्मुलाहरूको सबै कुराहरू चाहिँ डे वानकै भिडियोमा गरेको छु। त्यसलाई इफेक्टिभ नहुन सक्छ, तर भिडियो हेर्दै गएपछि अझ इफेक्टिभ हुन थाल्छ। बिटा अफ स्टक किन हुन्छ त, यो कोभेरिएन्स किन हुन्छ भन्ने कुराहरू, यसको पछाडिको रिजनहरू पनि मैले त्यहाँ एकदम डिटेलली कुरा गरेको छु। अब कोभेरिएन्स भन्ने बित्तिकै रिलेसनसिप सो गर्छ र बिटा निकाल्दाखेरि जहिले पनि के हो भन्दाखेरि चाहिँ यो सिस्टमेटिक रिस्क हो। यो मार्केटलाई हेरेर चाहिँ हामीले चाहिँ निकाल्छौँ, मार्केटको रिस्कसँग कम्पेयर गरेर गर्छौँ। मार्केटको रिस्कलाई 1 मान्ने हो भनेपछि त्यसको कम्पेरिजनमा चाहिँ हामीहरूको रिस्क कति छ त, बढी छ कि कम छ भनेर हेर्छौँ र त्यसले कोभेरिएन्स एम चाहिन्छ हामीहरूलाई, सिग्मा एम स्क्वायर गर्छौँ। सिग्मा एम स्क्वायर त हामीले भर्खरै निकालिसक्यौँ, अथवा भेरिएन्स सिग्मा एम स्क्वायर भनेको यो के हो? भेरिएन्स हो। अर्को भाषामा covariance AM divided by variance of market पनि गर्न सक्छौँ, अथवा यो गर्न 53 पोइन्ट समथिङ जुन आएको छ यो एन्सर हो है त। अब कोभेरिएन्स चाहिँ हामीलाई चाहियो फेरि। अब कोभेरिएन्सको लागि चाहिँ अब माथि हामीले डाइरेक्टली पोर्टफोलियो चाहिन्न भनेर डाइरेक्टली गरिहाल्यौँ, यही गरिहाल्यौँ यहाँ होइन। अब यही मलाई भन्नु होला तपाईँले चाहिँ स्क्वायर नगरिकन भन्नु होला, 5.45 माइनस 6.35 वाला चाहिँ स्क्वायर नगरिकन भन्नु होला है त एन्सर। एकचोटि म फेरि बनाउँछु, त्यसपछि चाहिँ तपाईँहरूले मलाई भन्नु होला है। ल 2019देखि 2009देखि 14सम्मको ल। फेरि कोभेरिएन्स निकाल्नलाई चाहिँ मलाई टेबल बनाउनु पर्ने भयो। अघि मैले पनि क्वेसन राम्रोसँग हेरिनँ होइन, अब अलिकति ध्यान दिइनँ मैले पनि। पोर्टफोलियोको लागि चाहिँ हामीले चाहिँ निकाल्थ्यौँ, त्यसरी गर्थ्यौँ, दुईवटा बनाएर गर्थ्यौँ। बिटाको लागि पनि गर्नुपर्छ। यहाँ इयर दिएको छ, इयर दिएको छ, हामीहरू कतिदेखि छ? 2009, 2010, 2011, 2012, 2013, 2014। ल यो छ है त। अघि अब मलाई चाहिँ आरए माइनस आरए ड्यास कति कति छ भन्दै जानुहोस् त, यो हेर्दै भन्नु होला है त, मलाई यो हेर्दै भन्नुहोस्। ल सुरुमा यो भन्नुहोस्, 5.45 माइनस 3.65 भन्नुहोस्, अनि एन्सर कति आउँछ त्यो पनि भन्नुहोस्। आरए माइनस आरए त मैले
5.45 minus 6.3.
एकैछिन है, एकैछिन कन्फ्युज हुन्छ, म आफै सार्छु, ल छोडिदिनुहोस् एकछिन, मलाई एन्सर मात्रै भन्नु होला।
-0.9।
5 8 7 पोइन्ट,
मैले अघि माथि सरी।
ठिक छ, ठिक छ, केही छैन, म सारिहाल्छु। सार्दाखेरि मिस्टेक गर्नु भएन, यो सबै के प्र्याक्टिसको पार्टमा पर्छ है त। एन्सर निकाल्नु मात्रै प्र्याक्टिस होइन नि, यसरी चाहिँ लेख्ने पनि प्र्याक्टिस हो, यसरी क्यालकुलेटरमा थिच्नु पनि प्र्याक्टिस हो। यसले के गर्छ भन्दाखेरि हाम्रो इरर हुने चान्स चाहिँ के गर्छ, कम गराउँछ। एन्सर मात्रै निकाल्नु हामी सोध्छौँ, प्र्याक्टिस गरेको हामीले एन्सर राइट निकाल्यो प्र्याक्टिस होइन, त्यो त तपाईँले दुई दिनमा सिकिहाल्नुहुन्छ नि, यत्रो क्वेसन गर्दा सिक्नुहुन्न त, मजाले सिक्नुहुन्छ। तर यो इन बिट्विन जुन क्यालकुलेसन हामीले गरिरहेको छौँ, आफ्नै क्यालकुलेटर थिचिरहेको छौँ होइन, क्वेसन हेर्दै एन्सर लेखिरहेको छौँ, यो सबै प्र्याक्टिस हो। 6.35 है त, 6.35 minus 6.35 minus 6.35 minus 6.35 minus 6.35 minus 6.35 minus 6.35। ल अब चाहिँ भन्नुहोस् मलाई, अब चाहिँ भन्नुहोस्, ल भन्नुहोस् त कति आउँदो रहेछ? 5.45 minus 6.3 minus कति?
Minus 0.9.
माइनस 0.9 पछि कति छ? 0 छ, 90। ल त्यस्तै गरेर सेकेन्डको पनि भन्नुहोस्, माइनस कति आउँछ त?
Minus 5.7.
minus 5.72 आउँछ।
5.72.
त्यस्तै गरेर यो 1 पोइन्ट समथिङ आउला, कति आउँछ त यो?
1.59.
1.59, यो
3.12.
3.12, यो माइनसमा कति आउँछ? 6 12, 12 पनि समथिङ आउँछ यो
12.92.
92 माइनसमा है। त्यस्तै गरेर यो कति आउँछ?
14.9.
14.90। ओके, यसरी चाहिँ हामीहरूले निकाल्न सक्यौँ। यो मात्रै निकालेर भयो त भएन, अर्को पनि चाहिन्छ आरएम माइनस आरएम ड्यास। म सुरुमा सारिहाल्छु त्यसपछि है त। 9.68, 1.76, 9.18, एकैछिन है, 18, 9.18, 7.34, minus 4.10, 17.19। Okay, अब यसमा के गर्नुहोस्? घटाउनुहोस्। के घटाउनु पर्ने छ यसमा? कति थियो हामीहरूको भ्यालु? 6.84 है त, 6.84 घटाउनु पर्ने छ। ल यसमा म यो पनि घटाइहाल्छु, त्यसपछि गरौँला। 6.84 घटाउनुहोस्, यसमा पनि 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 6.84 घटाउनुहोस्। कति आउँछ ल भन्नुहोस् मलाई?
2.84.
2.84 minus
अनि minus 5.08.
5.08, त्यस्तै 2.34, 2.34, 0.5 आउँछ र 0.50।
3, 2.34. 34. 0.5.
ल ठिक छ। माइनस कति आउँछ यो? जोड दिनुहोस्, यो 10.94 आउँछ है, 10.94
Minus 10.94.
10 4। ल त्यस्तै गरेर अर्को भन्नुहोस्
7.9 6
10.35.
कति?
10.35.
10.35।
35.
ओके 35। ल ठिक छ। अब यसलाई के गर्नुहोस्? जोड दिनुहोस्। समिसन, ए सरी, यसलाई किन जोड्ने हो र? यसलाई जोड्ने हो र? होइन नि, टाइम सकिन लाग्यो भनेर म पनि आत्तिएछु। मैले आफ्नो आइडीबाट गरेको छु कि तपाईँहरूलाई सजिलो कन्सेप्ट गर्नुपर्ने, मैले आफ्नै आइडी चलाइदिएछु। अब गर्नुहोस् RA minus RA dash into RM minus RM dash. ल मल्टिप्लिकेसन गरेर मात्रै भन्नुहोस्, यो माइनसमा छ यो प्लसमा, हेर्नुहोस् है, different sign minus, same sign plus है त। के सम्झिने? डिफ्रेन्ट साइन छ भने माइनस, सेम साइन छ भने प्लस। यहाँ एउटा माइनस छ, एउटा प्लस छ भने माइनस भइहाल्यो। अब हिसाब मात्रै गर्नुहोस्, भित्रको हिसाब मात्रै गर्नुहोस्। म यो माइनस छ, यो पनि minus, minus minus plus, यो plus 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 minus minus plus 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 plus, एउटा मात्रै माइनस रहेछ, सबै प्लस। ल अब मल्टिप्लिकेसन मात्रै गर्नुहोस्, अब भित्रको टाउको दुखाउनु परेन, भित्रको क्यालकुलेसन मात्रै गर्नुहोस्। ल कति आउँछ? 0.90 into 2.84, 2.84 into 0.90,
Sorry, 2.84 हो। Minus 2.556.
2.556 minus minus, ठिक छ। सेकेन्डको 5.72 into 5.08,
Minus 5.7
minus हुन्न, माइनस हुन्न नि, माइनस किन भन्दै हुनुहुन्छ?
29.3.
माइनस माइनस सेम साइन छ भनेपछि के भनेको छु मैले? सेम साइन छ भनेपछि प्लस, डिफ्रेन्ट साइन छ भनेपछि माइनस, माइनस माइनस प्लस आइसक्यो। अब माइनस प्लस भन्नु कति?
29.39. 31.
29.31, ल 31। अब 1.59 into 2.34 गर्नुहोस्,
1.9 into
1.59 into
3.72.
3.72, 3.12 into 0.5 गर्नुहोस्, यसको आधा गर्नुहोस्, 3.12 को आधा गर्नुहोस्,
1.56.
1.56, 12.92 into 10.94 गर्नुहोस्,
141.
141.34.
141.34। त्यस्तै गरेर फाइनल्ली 14.90 into 10.35 गर्नुहोस्,
154.21.
154.31। अब यसलाई सम गर्नुहोस्, RA minus RA dash into एकैछिन है, RM minus RM dash square गर्नुहोस्, यो सबैलाई जोड्नुहोस् अनि माइनस 2.556 गर्नुहोस्।
154.21.
327.59 आयो मेरो।
त्यही हो, 3.300
327.59 आयो।
5
58।
अब यति आयो भनेपछि चाहिँ सबैले गर्नु होला है, सार्ने होइन, सार्ने त एक्जाममा सर्न पाइन्छ र। यस क्यालकुलेसन पनि यो पनि के प्र्याक्टिस हो। एएम बराबर के हो formula? Summation RA minus RA dash into RM minus RM dash divided by n minus 1। 327.59 6 minus 1 कति आउँछ? यो 6 माइनस 1 है, कति एन्सर आउँछ? डिभाइड बाई 5 गर्नुहोस्, यसलाई डिभाइड बाई 5 गर्नुहोस्, कति आउँछ भन्नुहोस्?
65.51 है।
यो 6 माइनस 1 है त, यो 6 माइनस 1 गऱ्यो भने फेरि कति आउँछ?
सर 65.51।
65.51 आउँदो रहेछ। कोभेरियन्स हाम्रो कति आउँदो रहेछ? 65.51 आउँदो रहेछ। अब यो 65.51 यहाँ भ्यालु पुट गरिदिनुहोस्। 65.51 divided by variance of market कति आएको छ? भेरिएन्स अफ मार्केट कति आएको छ? 53.28 आएको छ। 65.51 divided by 53.28 गर्नुहोस्, कति आउँछ? यो पक्कै 1 भन्दा त बढी आउँछ, 1 पोइन्ट समथिङ आउँछ। कति आउँछ? के भन्छ यो 1 पोइन्ट कति आउँछ?
2 3 2 3।
1 पोइन्ट कति? 23 आउँछ। अब 1 भन्दा ठुलो हुनु भनेको कस्तो खालको स्टक हो त? यो 1 भन्दा ठुलो आउनु भनेको कस्तो खालको स्टक हो? यो हो एग्रेसिभ स्टक, यो हो Aggressive stock.
Aggressive stock.
यो थ्योरी पोर्सनमा मैले एकदम डिटेलली कुरा पनि गरेको छु फर्मुला डेरिभेसन गर्दाखेरि, त्यो भिडियो पनि मजाले हेर्नु होला, डे 1 को भिडियो, अरू हेर्नु पर्दैन। अब बिटा बराबर हामीहरूको चाहिँ बिटा ए बराबर चाहिँ 1.23 आयो र यसलाई एक्सप्लेन गर्नुहोस् भन्छ। अब हाम्रो स्टक ए चाहिँ के छ भन्दाखेरि चाहिँ अब एग्रेसिभ स्टक हुनु भनेको चाहिँ रिस्की स्टक है त। एग्रेसिभ स्टक हुनु भनेको रिस्की स्टक हो। स्टक एबिसी हामीहरूको stock A is aggressive stock because its beta is greater than 1 भनेर लेख्नु पर्यो। अब ल्याङ्ग्वेज इन्टरप्रिटेसन जसरी पनि आफूले गर्न सक्नुहुन्छ, सकेसम्म आफ्नै तरिकाले चाहिँ गर्नु होला। देयरफोर अब यसमा चाहिँ थोरै इन्टरप्रिटेसन चाहिँ फाइनेन्समा चाहिँ लामो गर्नु पर्दैन, एक लाइन दुई लाइन त्योभन्दा बढी गर्नु पर्दैन, किन त्यसको धेरै मार्क्स पनि हुँदैन। बुझेको छ कि छैन चेक गर्नलाई मात्रै हो, चिटिङ गरेको छ कि छैन चेक गर्नलाई मात्रै यो दिने हो। र सकेसम्म साथीसँग ठ्याक्कै मिल्न जाने भन्दा पनि तपाईँको आफ्नै ल्याङ्ग्वेजमा भयो भनेपछि चाहिँ अझ हामीलाई भ्यालिडेट हुन्छ, ए तपाईँले आफैले गर्नुभएको रहेछ भन्ने कुरा। अब बिटा बराबर कति आएको छ? 1.23 आएको छ भनेपछि यो चाहिँ एग्रेसिभ स्टक हो। एग्रेसिभ स्टक हुने बित्तिकै यसलाई के भन्छौँ हामीहरूले चाहिँ this is risky stock भनेर भन्नुपर्छ। डिफेन्सिभ स्टक हो भनेपछि के भन्ने त? सेफ स्टक भन्ने? सेफ होइन, यो चाहिँ लेस रिस्की भन्नुपर्छ। डिफेन्सिभ आयो भनेपछि के भन्नुपर्छ? डिफेन्सिभ स्टक आयो, ल एकभन्दा सानो आयो, डिफेन्सिभ स्टक आयो रे, डिफेन्सिभ स्टक आएपछि लेस रिस्की भन्नुपर्छ है त, सेफ होइन, लेस रिस्की भन्ने हो। वानमा ठुलो आयो भनेपछि चाहिँ एग्रेसिभ स्टक भन्नुपर्छ। यो आफूले लेख्नु होला। ठ्याक्कै यही क्वेसन चाहिँ 2074 को ओल्डमा पनि यस्तै यस्तै नेचरको क्वेसन सोधेको थियो, त्यो अलिकति सजिलो भ्यालु दिएको थियो, यसमा चाहिँ अलिकति कम्प्लेक्स भ्यालु दिएको हुनाले चाहिँ तपाईँहरूले पनि क्लासमै गराउन खोजेको हो। अब भोलिको क्लासमा 2071 को गराउँछु मैले। क्वेसनमा हामीहरूलाई चाहिँ के दिएको छ भन्दाखेरि मन्थ दिएको छ, 1 2 3 4 5 6 मन्थ दिएको छ र त्यसको चाहिँ हामीलाई चाहिँ रिटर्न दिएको छ, रिटर्न दिएको छ। तर रिटर्न कसरी दिएको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ डेसिमलमा दिएको छ। यो डेसिमलमा गर्ने होइन, यसलाई सुरुमा पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो अनि हिसाब गर्नु पर्यो है त। यसरी गर्नुभयो भने चाहिँ कन्फ्युज हुन्छ, हामीले यसरी प्र्याक्टिस गरेका छैनौँ। भोलिको क्लासमा म गराउँछु, यो सजिलै छ, यसमा पनि केही गाह्रो छैन। ल आजलाई यति गरौँ है त, आजलाई यति गरौँ, भोलिको क्लासमा भेटौँ ल। आजलाई यति गरौँ है, आज अलिकति एडिट पनि गर्नु छ मलाई।